आजको राशिफल, आजको गोचरीय चन्द्रमाले कसको भाग्योदय गराउनेछ, कुन कुन राशिका लागि आजको दिन अति नै राम्रो हुन्छ र कुन कुन राशिका लागि अशुभ रहनेछ, यी सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस् पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 9 गते मंगलबार, तदनुसार 2026 जुनको 23 तारिक रहेको छ भने सूर्योदय बिहान 5:10 हुनेछ, सूर्यास्त साँझ 19:01 हुनेछ भने आज पञ्चाङ्गगत रूपमा हेर्दा ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि रहेको छ 19:51 सम्म। त्यसपछि नक्षत्र हस्ता नक्षत्र रहेको छ। करणमा बालवकरण 7:48 सम्म रहेको छ भने योगमा बरियान नाम गरेको योग रहेको छ 14:24 सम्म। त्यसपछि आनन्दादि योग विचार गर्दा सौम्य नाम गरेको योग रहेको छ भने चन्द्रमा आज अहोरात्र कन्या राशिमा नै रहनुहुनेछ भन्ने कुराको विशेष जानकारी दिँदै अब आउनुहोस् आजको विशेष राशिफल सत्रमा प्रवेश गरौँ। आजका लागि के कस्तो प्रभाव रहनेछ, यहाँको करियर कता कुन दिशातर्फ जान्छ र यहाँले गरिरहनु भएको पेसा व्यवसायमा के कस्तो प्रभाव पार्नेछ र मनमा शान्ति सुख सन्तोष मिल्छ मिल्दैन, चर्चा गरौँ राशिफलको शुभारम्भबाट। सर्वप्रथम मेष राशि। कन्या राशिस्थ चन्द्रमा तपाईको राशिबाट षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा, परीक्षा, सरकारी जागिर तथा सेवा क्षेत्रमा सफलता दिलाउनेछ। शिक्षा क्षेत्रमा मेहनतको राम्रो परिणाम तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने पुराना समस्याहरू समाधानतर्फ जानेछन्। प्रेम सम्बन्धमा साना कुरामा विवाद नगर्नु राम्रो हुनेछ। व्यवसाय, प्रशासनिक कार्य तथा जागिरमा उन्नतिको सङ्केत देखाएको छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। ऋण तथा कानुनी विषयमा राहत मिल्न सक्छ। शुभ अङ्क तपाईका लागि 9, शुभ रङमा रातो रङ, शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन हनुमान चालिसा 7 पटक स्मरण गर्नुभयो अथवा 7 पटक सुन्नुभयो अथवा एक पटक मात्र भए पनि पढेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी रहनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। पञ्चम भाव स्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा बौद्धिक क्षेत्रमा सफलता दिलाउनेछ। विद्यार्थीहरूलाई अध्ययन तथा प्रतियोगितात्मक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ। स्वास्थ्य राम्रो रहनेछ। सेयर बजार, लगानी तथा सृजनात्मक कार्यमा लाभ मिल्ने समय रहेको छ। व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो रङ, शुभ दिशामा दक्षिण दिशा रहेको छ भने माता महालक्ष्मीको आराधना र महालक्ष्मीलाई सेतो पुष्प अर्पण गरेर आजको दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्त राम्रो हुनेछ। तपाईले लक्ष्मी माताको मन्त्र जप्नुहोला। ओम ह्रीं लक्ष्मै नमः, ओम श्रीं लक्ष्मै नमः भन्ने मन्त्रको स्मरण आजको दिन अत्यन्त राम्रो बनाउनेछ भन्ने जानकारी दिँदै मिथुन राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव स्थित चन्द्रमाले घर, परिवार, सवारी साधन, घर जग्गा तथा पारिवारिक सुखमा वृद्धि गर्नेछ। अध्ययन तथा अनुसन्धानमा सफलता मिल्नेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। मानसिक शान्ति कायम रहनेछ। घर जग्गा सम्बन्धी कार्यमा लाभ मिल्नेछ। व्यवसायमा स्थायित्व तथा आर्थिक सुधार देखिनेछ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुको पूजा गरी तुलसीमा जल अर्पण गर्नु अथवा तुलसीको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। तृतीय भाव स्थित चन्द्रमाले साहस, पराक्रम तथा नयाँ कार्यमा सफलता दिलाउने योग रहेको छ। शिक्षा, सञ्चार, लेखन तथा पत्रकारिताका क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ। त्यसैगरी छोटो यात्रा तपाईका लागि लाभदायी रहनेछ। व्यापार विस्तार तथा नयाँ सम्पर्कबाट आर्थिक लाभको समेत सम्भावना प्रबल देखाएको छ। तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान शिवजीलाई जल अर्पण गरेर ओम नमः शिवाय भन्ने मन्त्रको 108 पटक जाप गरेर हजुरले दिनको शुभारम्भ गर्नुभयो भने अति नै राम्रो भएर बित्ने छ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। दोस्रो भाव स्थित चन्द्रमाले धन, वाणी तथा पारिवारिक सुखमा वृद्धि गर्नेछ। राहु राशिमै रहेकाले निर्णय गर्दा हतार नगर्नु उचित रहनेछ। शिक्षा तथा ज्ञान क्षेत्रमा प्रगति हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। व्यवसाय तथा आर्थिक कारोबारमा लाभ मिल्नेछ। धन सञ्चयको अवसर प्राप्त हुनेछ। सेयर बजारमा विवेकपूर्ण लगानी गर्नु उचित हुनेछ भन्दै तपाईका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो खालको कलर शुभ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहेको छ। तपाईले आज ओम घृणी सूर्याय नमः भनेर भगवान सूर्य नारायणलाई जल अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्ने कुराको यो महत्त्वपूर्ण जानकारी दिँदै मन्त्र जाप गर्दा ओम घृणी सूर्याय नमः भन्ने मन्त्र 108 अथवा द्वादश भनेको 12 पटक जप्दा पनि हजुरलाई राम्रो सफलतादायक बनाउनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, आकर्षण तथा निर्णय क्षमता बढेर जानेछ। शिक्षा, प्रेम र वैवाहिक जीवन तथा सन्तान पक्षमा सकारात्मक परिणाम प्राप्त हुनेछ। स्वास्थ्यमा स्फूर्ति तथा उत्साह रहनेछ। व्यवसाय, सरकारी सेवा तथा सामाजिक क्षेत्रमा सम्मान प्राप्ति हुनेछ। आर्थिक लाभका अवसरहरू प्राप्त हुनेछन्। व्यक्तित्वको प्रभाव समेत बढेर जानेछ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो रङ, शुभ दिशा उत्तर दिशा रहेको छ भने गणेशजीको पूजन गर्नु र भगवान गणेशलाई दुबो अर्पण गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी र अत्यन्त हितकारी हुनेछ भन्ने कुराको जानकारी हजुरलाई दिँदै तुला राशितर्फ प्रवेश गरौँ। द्वादश भावस्थित चन्द्रमाले खर्च तथा मानसिक व्यस्तता बढाउन सक्छ। वैदेशिक यात्रा, त्यसैगरी वैदेशिक अध्ययन तथा अनुसन्धान कार्यमा सफलता मिल्ने सम्भावना समेत रहेको छ। प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता हुनेछ भने आर्थिक कारोबारमा सावधानी अपनाउनु राम्रो हुनेछ। आजको दिन कसैलाई धन सम्पत्ति दिनुभयो भने अलि गाह्रो छ उठ्नलाई, तसर्थ कारोबारगत हिसाबले हेर्दा आजको लागि अशुभ समय रहनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा भने रुचि वृद्धि हुनेछ। धर्म संस्कार र विविध मठ मन्दिरतर्फ जाने सङ्केत समेत आज देखाएको छ। शुभ अङ्क 6, शुभ रङमा तपाईलाई गुलाबी कलर शुभ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहेको छ र आजको लागि तपाईले महालक्ष्मीको आराधना गरी श्री सूक्तको पाठ गराउनु अथवा श्री सूक्तको पाठ सुन्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। एकादश भावस्थित चन्द्रमाले आम्दानी, लाभ तथा इच्छा पूर्ति गराउने योग समेत आएको छ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा सफलता प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण रहनेछ। व्यवसाय, व्यापार तथा सेयर बजारमा लाभको सम्भावना देखिन्छ भने मित्र तथा शुभचिन्तकको सहयोग समेत तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको लागि विशेष उपाय अपनाउँदा श्री हनुमान भगवानको जप अथवा हनुमानको दर्शन र कार्तिकेय कुमारको पूजन गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी भएर रहनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। दशम भावस्थित चन्द्रमाले पेसा, व्यवसाय तथा सरकारी क्षेत्रमा विशेष सफलता दिलाउनेछ। करियरमा उन्नति, पदोन्नति र सम्मान प्राप्तिको सम्भावना राम्रो बनेको छ। शिक्षा तथा रोजगार क्षेत्रमा शुभ सङ्केत देखाएको छ। व्यवसाय विस्तार तथा आर्थिक उन्नतिका अवसरहरू समेत प्राप्ति हुनेछन्। सामाजिक प्रतिष्ठा बढेर जानेछ। तपाईका लागि शुभ अङ्क 3 रहनेछ भने शुभ रङ पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ। भगवान विष्णु तथा बृहस्पति देवताको पूजन गर्नु अत्यन्त लाभदायी रहनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। नवम भावस्थित चन्द्रमाले भाग्य वृद्धि गराउनेछ। उच्च शिक्षा तथा धार्मिक कार्यमा सफलता दिलाउनेछ। विदेश यात्रा तथा अध्ययनका लागि समय अनुकूल रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास बढेर जानेछ। व्यवसाय तथा सरकारी क्षेत्रमा शुभ अवसर प्राप्त हुनेछन्। आर्थिक लाभ तथा सामाजिक सम्मान बढ्नेछ। तपाईका लागि शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शनि भगवानको पूजा गरेर पिपलमा जल चढाएर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुन्छ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। अष्टम भावस्थित चन्द्रमा जो राशिदेखि केतुको प्रभावले विशेष युक्त भएको कारणले स्वास्थ्य तथा आर्थिक विषयमा सावधानी आवश्यक देखिन्छ। त्यसैगरी अध्ययनमा एकाग्रता कायम राख्नु आवश्यक हुनेछ। प्रेम सम्बन्धमा अनावश्यक शङ्का नगर्नु लाभदायी रहनेछ। सेयर बजार तथा जोखिमयुक्त लगानीमा सावधानी अपनाउनु उचित हुनेछ। आध्यात्मिक साधना तथा मन्त्र जापबाट लाभ मिल्नेछ। विशेष गरी सवारी साधन चलाउँदै हुनुहुन्छ, काहीँ कतै यात्रामा निस्कनु छ भने अति संवेदनशील समय रहेको छ, एकदमै विचार पुर्याएर अगाडि बढ्नुहोला। अष्टम गोचर गरेको चन्द्रमा स्विमिङ, पौडी, समुद्रतिर जाँदै हुनुहुन्छ भने पनि अति नै सावधान हुनुहोला। विशेष गरी नेपालमा त समुद्र छैन, तर विदेशबाट हामीलाई जसले सुनिरहनु भएको छ उहाँहरूको लागि पनि अत्यन्त सावधानी अपनाउनु पर्ने देखिन्छ। शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर शुभ रहन्छ भने शुभ दिशा पश्चिम दिशा र उपायमा शनि भगवानको आराधना, जाप र त्यसैगरी काल भैरव भगवानको स्मरण गर्नु तपाईका लागि राम्रो हुनेछ। साथै महामृत्युञ्जयको मन्त्र समेत जप गर्न सक्नुहुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। सप्तम भावस्थित चन्द्रमाले दाम्पत्य जीवन, साझेदारी, व्यवसाय तथा सामाजिक सम्बन्धलाई सुदृढ बनाउनेछ। प्रेम सम्बन्ध बलियो बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ। व्यावसायिक साझेदारीमा लाभ मिल्नेछ। आर्थिक अवस्था सुधार भएर जानेछ। सामाजिक तथा सार्वजनिक क्षेत्रमा सम्मान बढ्नेछ। तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने उपायमा भगवान श्री नारायणको पूजन गर्नु र विष्णु सहस्रको पाठ गर्नु सक्नु भएन भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप गर्नु आजका लागि अति नै लाभदायी हुनेछ। मेषदेखि मीनसम्मका राशिफलहरूको जानकारी मैले हजुरलाई गराएँ। राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको जीवन मङ्गलमय रहोस्, यहाँले सोचे झैँ रहोस्, यहाँले कल्पना गरे झैँ बनोस् भन्ने भगवानसँग यो सद्भाव अर्पण गर्दै, भगवानसँग यो सद्भावको कामना गर्दै हजुरहरूको यो विशेष राशिफल सत्रबाट अब अर्को सत्रतर्फ प्रवेश गरौँ। विशेष गरी हामी अब आजको लागि बार बेलाको सत्रमा प्रवेश गर्नेछौँ। बिहानको 5:10 देखि 6:54 रोग अर्थात् अशुभ समय रहेको छ। त्यसैगरी 6:54 देखि 8:38 समय उद्वेग समय रहेको छ भने 8:38 देखि 10:22 चर अर्थात् राम्रो शुभ समय रहेको छ भने 10:22 देखि 12:05 समय लाभ समय रहनेछ भने 12:05 देखि 13:49 समय अमृत समय रहेको छ। केही सामान पसलको लागि ल्याउँदै हुनुहुन्छ भने यो चर, लाभ र अमृत समयमा ल्याउनु भयो भने अत्यन्त लाभदायी हुन्छ। हेर्नुहोस् है, चर समयमा गएर सामान ल्याउनु भयो भने त्यो सामान तुरुन्तै बिक्री हुन्छ। तसर्थ यो समय हजुरको लागि अति नै इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। अनि 13:49 देखि 15:33 भने काल समय अर्थात् अशुभ समय रहनेछ भने अब जाउँ शुभ समयतर्फ। 3:33 देखि 17:17 चाहिँ शुभ समय रहेको छ। त्यसैगरी 17:17 देखि 19:01 रोग समय रहेको छ भने अब जाउँ रात्रिको बार बेलातर्फ। 19:01 देखि 20:17 काल अर्थात् नराम्रो समय रहेको छ। 20:17 देखि 21:33 लाभ समय रहेको छ, यो पनि राम्रो समय हो। 21:33 देखि 22:49 उद्वेग अर्थात् नराम्रो समय रहेको छ। त्यसैगरी 22:49 देखि 12:06 शुभ समय, 12:06 देखि 1:22 अमृत समय। त्यसैगरी 1:22 देखि 2:38 चर अर्थात् शुभ समय रहेको छ भने 2:38 देखि 3:54 रोग समय नराम्रो रहेको छ। 3:54 देखि 5:11 काल समय रहेको छ भन्दै आजको बार बेलाको जानकारी पनि मैले हजुरहरूलाई दिइसकेको छु। अब हजुरलाई एउटा सानो छोटो जानकारी गराउँ। हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रले विगत 10 वर्षदेखि हजुरहरूको सेवा गर्दै आएको छ। तसर्थ यहाँहरू पनि आफ्नो जन्मकुण्डली चिना टिपन देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्क्रिनमा नम्बर राखिदिएको छु, सोही नम्बरमा हजुरले व्हाट्सएप मार्फत म्यासेज गर्न सक्नुहुन्छ र हजुरले सशुल्क हामीलाई चिना कुण्डली देखाउन सक्नुहुनेछ। निशुल्क चाहिँ छैन, शुल्क तिर्नै पर्नेछ। शुल्क तिरे अनुसारको हजुरले टाइम प्राप्त गरेर त्यही टाइममा मजाले बसेर हजुरले आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ। त्यसै गरी अर्को जानकारी रहेको छ, यदि वैवाहिक जीवनमा तपाईँ बाँधिँदै हुनुहुन्छ भने के गर्न सक्नुहुन्छ हैन, विवाहको कुण्डली मिलान मिल्छ मिल्दैन त्यो पनि देखाउन सक्नुहुन्छ। त्यसै गरी हजुरको कुनै शुभ साहित्यहरू हेर्नु परेको छ भने पनि हामीलाई हजुरले म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको विशेष देश विदेश र वैदेशिक यात्रासँग सम्बन्धित प्रश्नहरू छन् भने पनि हामीलाई सोध्न सक्नुहुनेछ। त्यसै गरी विविध समस्याहरू परेको छ, त्यसको निराकरणका लागि उपाय के रहेको छ भनेर पनि प्रश्न सोध्न सक्नुहुन्छ। साथै अर्को महत्त्वपूर्ण कुरा छ, विभिन्न ज्योतिष गुरुहरूले हजुरलाई यो शान्ति गर्नुपर्छ, यति यति शान्ति गरेपछि राम्रो हुन्छ भनेर लेखेर त दिनुभएको छ, तर शान्ति गर्न पाउनु भएको छैन भने पनि ग्रह शान्ति पूजाको लागि हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी विदेशमा रहेको छु गुरु, म त विदेशदेखि कसरी ग्रह शान्ति गराउँ भन्ने यो भाव छ भने पनि हजुरले निश्चिन्त रूपमा हामीलाई सम्पर्क गरेर आफ्नो नाम टिपाएर हजुरको नाम र गोत्रबाट हजुर अनलाइनमा प्रत्यक्ष रूपमा जोडिएर गुरुहरू राखेर समेत हामीले ग्रह शान्ति पूजा गराउँदै आएका छौँ। यही ग्रह शान्तिको माध्यमबाट हजुरहरू हामीसँग जोडिएर मजाले पूजामा सरिक हुन सक्नुहुन्छ। यो विशेष हजुरको ग्रह गोचरीय प्रभाव अनुसार गुरुहरूले दिनुभएको सिफारिस अनुसार हामीले ती कर्म समेत गराउँदै आएका छौँ र हजुरलाई त्यस्ता केही समस्याहरू छन् भने पनि उचित परामर्शका लागि अवश्य पनि सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रलाई सम्झिनुहोला। र विशेष गरी म ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेडाई यी कुराहरूको जानकारी गराउँदै आजको यो राशिफल वाचनबाट बिदा हुन्छु। अन्तिममा हजुरहरू कहाँबाट सुनिरहनु भएको छ कमेन्ट गर्न नभुल्नुहोला। राधे राधे, हरि शरणम।